अब हामी अहिले चोबारमा आएको छौँ। पहिलाको नेपाली फिल्महरूको लास्ट सिन हुने ठाउँ, लास्ट फाइट हुने ठाउँ यही हो। This is Chobar guys.
ए त यो ठाउँ त अस्ति आएको हामी त।
कहिले
अस्ति पनि थियौँ, भाइसँग आएको होइन हामी। यो ठाउँ।
हामी भित्र पसेनौँ नि अस्ति है त। र गाइज हामी अहिले यो चोबारको मञ्जुश्री पार्कमा छौँ। यहाँ मञ्जुश्रीको सबैभन्दा ठुलो प्रतिमा पनि बनाएको छ, मूर्ति। यहाँ काठमाडौँ उपत्यकाभन्दा बाहिर यतापट्टिको बस्ती पनि एकदम घना भइसकेको रहेछ, त्यो दक्षिणकाली जाने बाटोतिर यो है। आज अलि मौसम चाहिँ अब यो पल्युसनले गर्दा अलिकति तुवालो धेरै छ।
यो मलाई याद आयो, यता तलबाट आएको थियो होइन हामी अस्ति।
यो चाहिँ काठमाडौँ उपत्यका होइन। अनि पहिला यसलाई ताल थियो भन्थे। आजभन्दा कति धेरै हजार वर्ष अगाडि चाइनाबाट मञ्जुश्री हो कताबाट मञ्जुश्री भन्ने व्यक्ति आएछन्।
ऊ त्यो हेटौँडाबाट आउने बाटो होइन।
त्यो होइन, त्यो अलग्गै हो। त्यो मञ्जुश्री भन्ने व्यक्ति आइसकेपछि यो पहिला ताल थियो, अनि यो तालको सबै पानी काटेर पठायो। त्यो काटेर पठाएको ठाउँ चाहिँ यही हो गाइज। लुक, यही हो। अहिले पनि त्यस्तै त्यस्तै संरचनामा छ, यो काटेको काटेको रूपमा छ। तल्लोपट्टि एकदम चट्टान चट्टानहरू छ, तल्लोपट्टि गुफा पनि छ। यहाँ है हावा सर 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 चलिरहेको छ यतापट्टि। आज यो मञ्जुश्री पार्क हो। हामी मञ्जुश्री पार्क चोबारमा छौँ। आजभन्दा धेरै पहिला कलिउड, जो नेपालको फिल्म इन्डस्ट्रीलाई कलिउड भनिन्छ, यो नेपाली फिल्मको अन्तिम फाइट हुने भनेको यही डाँडा हो। यहाँबाट राजेश हमालले हे गरे पनि यही डाँडाबाट हो भनेर जे पाइदियो होइन, सायद साँच्चै हो कि नेपाली फिल्मको अन्तिम फाइट सुटिङ हुने भने यही डाँडाबाट हो।
बिर्सेँ के फोहोर लगाएर।
लु यतातिर आजभोलि त यतातिर पनि यस्तो घना बस्ती छ, हेर्नुहोस् त। लु
मलाई याद आयो, हामी यता तल हुँदै आएको, यता हामी जङ्गल हुँदै आएको होइन।
जोस राम्रो बनाएको छ, यसो साँझतिर हावा खानलाई रमाइलो रहेछ ठाउँहरू पनि। आज जे होस् बाहिर हाम्रो तराईतिर चाहिँ एकदम टेम्परेचर बढेर गर्मी खपिन सक्नु भएको छ, स्थिति छ त्यहाँ। तर यहाँ भने चाहिँ यस्तो बेलुकातिर कस्तो सुरसुर हावा चलिरहेछ, आनन्द मस्तको मौसम छ। हामी हेर्नुहोस् त, अहिले हामी चोबारको डाँडामा छौँ। यो चोबारको पार्क हो, मञ्जुश्री पार्क। अहिले यहाँ धेरै राम्रो बनाइसकेको रहेछ व्यवस्था। बनाउनु त बनाएछन्, तर यो ठाउँ ठाउँ जानलाई टिकट काट्नुपर्ने हो कि एउटै टिकट काटेर हुने? एउटा टिकट त हामीले काट्यौँ गाइस, अब के हुन्छ हेरौँ नेक्स्ट हामी त्यतातिर। जोस संरचनाहरू चाहिँ धेरै राम्रै बनाएर रहेछन् आजभोलि। हामी धेरै पछि आएको भएर पनि हो। यहाँ एउटा पोखरी पनि बनाएको रहेछन्। यतापट्टिको यो सबै खाल्टा छ नि, यो तलपट्टि ठुलो खाल्टो छ, अहिले जङ्गलले छेकिएको छैन। तब त्यो ठुल्ठुलो डाँडाहरू छ, ऊ यतापट्टि पनि ठुलो डाँडा छ, यतापट्टि त्यो गुम्बा छ, यहाँ तलपट्टि ठुलो खाल्डो छ तल। यो सबै जुन खाल्डो छ नि, यतातिर पहिला चोबारको सिमेन्ट फ्याक्ट्री थियो, यहाँबाट चुनढुङ्गा निकालेर बनाएको खाल्डो हो यो। चोबारको सिमेन्ट फ्याक्ट्री थियो, यहाँ तल थियो। अहिले चाहिँ त्यो तल त्यो नेपालको झन्डा देखिरहेको छ नि, हो त्यहाँनिर चाहिँ यो चाहिँ पहिला चोबार सिमेन्ट फ्याक्ट्री थियो। आजभोलि त्यो सिमेन्ट फ्याक्ट्रीहरू चाहिँ त्यो भत्काएर त्यहाँ आजभोलि चाहिँ ड्राइपोर्ट बनाएको छ, सुक्खा बन्दरगाह बनाएको छ। यहाँ खाल्टो हुनुको मेन रिजन भनेको यहाँबाट चुनढुङ्गा निकालेर यो सिमेन्ट फ्याक्ट्री सञ्चालन हुँदाखेरि भएको खाल्टो। तल धेरै ठुलो खाल्टो छ यतापट्टि। यो काठमाडौँको भ्यू हेर्नुहोस् त लु। काठमाडौँ यस्तो डेन्सली पपुलेटेड भइसकेको छ कि यहाँ खुल्ला ठाउँ भन्ने केही पनि छैन। यहाँ घरै घर घरै घर, संरचना यति अव्यवस्थित तरिकाले बसोबास भएको छ कि यो सहर प्रकृतिले हामीलाई स्वर्गको टुक्रासम्म दिएको थियो, तर यसलाई व्यवस्थापन गर्न नजानेर अहिले हेर्नुहोस् त यहाँ यसको दुर्गति। यहाँ घरै घर देखिन्छ। भोलि यहाँ कदम कदाचित कुनै विपत्ति, प्राकृतिक विपत्तिहरू, कुनै एउटा डिजास्टरहरू आउँदाखेरि पनि भोलि यो व्यवस्थापन गर्न धेरै गाह्रो हुन्छ। यहाँनिर यो ठुलो बिल्डिङ देखिन्छ नि यतापट्टिको, यो मेडिसिटी हस्पिटल हो, नेपाल मेडिसिटी हस्पिटल। काठमाडौँको एउटा कुनाबाट हेर्ने, यो काठमाडौँ उपत्यकाभित्रको हो यो।
के को टावर हो कत्रो?
यो चाहिँ ललितपुरको एरिया हो।
के को टावर हो कत्रो ठुलो
त्यो टावर भनेको रेडियो नेपालको टावर हो, क्षेत्रीय प्रसारण मध्यपश्चिमको क्षेत्रीय प्रसारण हो त्यो टावर भनेको, बुझ्यौ नि। अहिले भिडियोमा चाहिँ देखेको छैन होला सायद यो कुहिरोले गर्दा। त्यो भैँसेपाटीमा छ त्यो टावर चाहिँ रेडियो नेपालको टावर हो, बुझ्यौ नि। यो हेर्नुहोस् त यतातिर काठमाडौँ आमामा थुप्रो छ हौ, थुप्रो छ, थुप्रो छ, थुप्रो छ। खाली ठाउँ भन्ने चिज त कहीँ पनि छैन। यस्तो छ अवस्था। तलतिर यो बाहिर निस्किने नाका हो, यो चोबारको यो नाका हो। यो नाकाबाट गाडी हाम्रो वीरगन्जको लागि भयो, तपाईँको हेटौडाको लागि निस्किन्छ। यो फास्ट ट्र्याक जो बनिरहेछ नि यही बाटोबाटै आउने फास्ट ट्र्याक पनि सायद यो बाटो त होइन, तर फास्ट ट्र्याक यहाँसम्म मिल्छ। ऊ यहाँ यो बाटो फास्ट ट्र्याक भनेको यतापट्टिको जो नदीको साइडमा बनिरहेछ नि यो फास्ट ट्र्याक हो।
एकदम छोटो बाटो हो उता तराईलाई जोड्नको लागि बनेको यो। अहिले पनि लगभग लगभग यसको 70% हाराहारीमा निर्माण सम्पन्न भइसकेको भनिएको छ। सम्भवतः यो फास्ट ट्र्याक सम्पन्न भयो भने हाम्रो मधेसतिर बस्ने, 2 नम्बर प्रदेशतिर बस्ने दाजुभाइहरूलाई चाहिँ यहाँ काठमाडौँतिर आउन एकदमै सहज हुन्छ होला। आफ्नो काम सकाएर साँझ फर्किने गरी त्यस्तो खालको बाटो संरचना बनिरहेको छ। धेरै टनेलहरू पनि छन्। त्यो बनाएर पनि ल्याउँछ नि त, अब किनेर खान पनि पाइन्छ। तर यहाँ अब यस्तै त हो नि, नेपालीहरूको व्यापार गर्ने यसो पार्किङ बस्ने टाइपको पार्किङ बनाएको रहेछ। जो साँझतिर आएर हावा खानको लागि चाहिँ रमाइलो ठाउँ रहेछ यतातिर। यतातिर चाहिँ सेल्फी स्टेसन रहेछ, फोटो खिच्ने मान्छेहरू फोटो खिच्ने बनाएको रहेछ। चक्क चोभारको सान। माथि चाहिँ गुम्बा हो, यो धेरै भयो बनेको। गुम्बा पनि एकदम निर्माण भइसकेको छ अहिले त। गुम्बा पनि एकदम राम्रो बनाउनु भएको छ सबैजनाले। चोभारले भनेको खाल्डो छ धेरै भनेको यो सबै यो पुरै अझै तलसम्म छ खाल्डो, एकदम तलसम्म। त्यहाँ बाटै नै छ त्यहाँ तल, त्यही हो खाल्डो।